अब जुन अहिले एकजना सचिव पदमा चाहिँ जुन नाम फर्म लिएर जानुहुने शिशिर शर्मा, उहाँको नावली यसमा देखिएन। त्यसकारणले हाम्रो निर्वाचन समितिको सहमति अनुसार उहाँको फर्मलाई रद्द गर्ने र उहाँको पैसा चाहिँ फिर्ता गर्ने भन्ने निर्णय गरिएको छ। त्यसकारणले त्यो कुराहरू जानकारी गराउन चाहन्छु।
एकछिन अप्सन रद्द के कारणले गरिँदैछ र सबै कुरा तपाईँ
रद्द हुनुपर्ने कारण मैले अहिले पनि बताइसकेको छु, अहिले पौडेल सरले पनि भनिसक्नु भएको छ। रद्द हुनुपर्ने कारण चाहिँ नावलीमा यहाँ जुन निर्वाचन समितिलाई जुन नावली आयो, नावली भनेको मतलब जुन नवीकरण गरिएको अथवा नयाँ सदस्यता वितरण गरिएको नावली हो, त्यो नावलीमा नाम नभएपछि त्यो चाहिँ तपाईँको चाहिँ त्यो उम्मेदवारी चाहिँ रद्द भएको कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। कतिपय कुराहरू आपसी समझदारीमा तय हुन्छन्, कतिपय कुराहरू हामीलाई निर्वाचन समितिलाई एउटा जिम्मेवारी दिइसकेपछि त्यसले जुन एउटा विधि प्रक्रियालाई पनि फलो गर्नुपर्ने हुन्छ। आपसी समझदारी हुँदाखेरि त्यो समझदारीमा समय लिन सकिन्छ, तर प्रक्रियामा गइसकेपछि त्यसले चाहिँ समयको पाबन्दीभित्र हामी बस्नुपर्छ र हामीले तपाईँहरू सबैजनालाई फर्म पनि भराएका छौँ, दस्तुर पनि तिराएका छौँ, रसिद पनि कटाएका छौँ। त्यस कारणले गर्दाखेरि यो प्रक्रिया अन्तर्गत नै सबै कुराहरू हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले यो एउटा तपाईँहरू जुन जहाँ जहाँ जुन जुन ठाउँबाट काठमाडौँभरिबाट आउनुभएका भजन समिति, भजनका चाहिँ शुभचिन्तक, भजनमा लाग्ने सम्पूर्ण महानुभावहरूलाई जुन एउटा मैले सुरुमा पनि यहाँहरूसँग निवेदन गरेका थिएँ, एउटा यस्तो जुझारु कमिटी गठन गरोस् जुन कमिटीले हामीले सोचेको जस्तो, हामीले खोजेको जस्तो नेतृत्व तपाईँहरूले चुन्नुहोस्, तपाईँहरूले छान्नुहोस् र सबैजना चाहिँ मिलेर हामी सर्वसम्मत रूपमा चाहिँ अगाडि बढ्न पाऊँ। बढ्दाखेरि चाहिँ के हुन्छ भने हामी सबैजनाको जित हुन्छ, सबैजनाले एउटा भावनाको प्रतित्व हुन्छ र तपाईँ हाम्रो सबैजनाको एउटा चाहिँ मिसनमा हामी पुरा गर्न सक्छौँ भनेर जुन एउटा तपाईँहरूले समझदारी गर्नुहोस् भनेर चाहिँ भनेको थिएँ, त्यो समझदारी तपाईँहरूले यो क्रमशः म नाम वाचन गर्छु, यहाँहरू क्रमशः अगाडि आइदिनु हुन क्रमिक रूपमा। अध्यक्षको उम्मेदवारी दर्ता गर्नुहुने र उहाँ चाहिँ सर्वसम्मत रूपमा मनोनयन हुनुहुने मुकुन्द मनोनयन सर्वसम्मत रूपमा निर्वाचित हुनुहुने मुकुन्द प्रसाद घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई अगाडि आइदिनु र उहाँलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। हामी सबैको तर्फबाट ताली पिटेर उहाँलाई चाहिँ बधाई दिन अनुरोध गर्छु। अब खुला उपाध्यक्ष जसलाई हामी अध्यक्षपछिको उपाध्यक्ष पनि भन्छौँ, यो विधानले त्यसो भन्दो रहेछ। उहाँको नाम म लिन चाहन्छु जनार्दन अधिकारी। जनार्दन अधिकारी, उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँले यो जिम्मेवारी जुन एउटा अहम जिम्मेवारी लिनुभएको छ त्यो पुरा गर्नुहुनेछ। अर्को उपाध्यक्ष, महिला उपाध्यक्ष नाम चन्द्रकला घिमिरे, चन्द्रकला घिमिरेज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्छु। सचिव पदमा गोपाल बहादुर सिटौलाज्यू, उहाँ पनि सर्वसम्मत हुनुभएको घोषणा गर्छु। त्यसै गरी सहसचिव पदमा कृष्णप्रसाद शर्माज्यू, कृष्णप्रसाद शर्माज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी कोषाध्यक्ष पदमा कालिका बानियाज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। अर्को सहकोषाध्यक्ष पदमा रामप्रसाद थपलियाज्यू, उहाँ पनि सर्वसम्मत हुनुभएको छ। त्यसै गरी अब सदस्यहरूको म नाम वाचन गर्न चाहन्छु। सदस्य हरिप्रसाद अधिकारी, उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। सदस्य गिरिराज अर्याल, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। सदस्य सरस्वती काफ्ले, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी सदस्य निर्मला कट्टेलज्यू, सदस्य राधिका तिमसिनाज्यू, सदस्य मिना पाण्डेज्यू, मिना पाण्डे हो, मिना पाण्डे भण्डारी, मिना भण्डारीज्यू, सदस्य भगवती बिडारीज्यू, सदस्य सावित्री तिमिसिनाज्यू, सदस्य उमा बिडारीज्यू, सदस्य दुर्गा लामिछानेज्यू, सदस्य जयन्ती रेग्मीज्यू, सदस्य नवराज कोइरालाज्यू, सदस्य लोकनाथ देवकोटाज्यू, सदस्य नेत्र कुमारी पाण्डेज्यू, सदस्य सावित्री पाठकज्यू, सदस्य पुरुषोत्तम अधिकारीज्यू, सदस्य शारदा गजुरेलज्यू, सदस्य उज्जवल निश्चलज्यू, सदस्य कमला नेउपानेज्यू, सदस्य भीमबहादुर खनालज्यू, सदस्य विष्णु प्रसाद बन्जाराज्यू। सम्पूर्ण उहाँहरूलाई यो आजको प्रथम काठमाडौँ जिल्ला अधिवेशनबाट सर्वसम्मत रूपमा जिल्ला कार्यसमितिमा चयन गरिएको म घोषणा गर्दै सबैलाई बधाई दिन चाहन्छु। अब यस पछाडि
हो, गुड हो, त्यसरी हो। ल
भयो।
सर सरले
अब खुला उपाध्यक्ष जनार्दन अधिकारी,
यता यता
ल दाइलाई हार्दिक बधाई। भजनको नेतृत्व।
ल अरू पछाडि बस्दिनु न।
अब सचिव
सचिव
महिला उपाध्यक्ष,
महिला उपाध्यक्ष दिदी, महिला उपाध्यक्ष दिदी हार्दिक बधाई। कति लगाइदिनु? दिदी त धेरै संस्था हुनुहुन्छ, यो ठुलो संस्था हो, बधाई छ दिदी।
शुभकामना छ।
अब सचिव, खुल्ला उपाध्यक्ष, खुल्ला उपाध्यक्ष
भइसक्यो। सचिव गोपाल बहादुर सिटोला,
ल सचिव दाइ धेरै लगाइदिएँ है। सहसचिव, सहसचिव
सहसचिव कृष्ण प्रसाद शर्मा। ल ल ल, धेरै धेरै बधाई छ है, शुभकामना छ।
ल सहसचिव, सहसचिव आउनु।
भयो। कोषाध्यक्ष कालिका बानिया,
कोषाध्यक्ष खै कालिका बानी ल बधाई। सहसचिव,
सहकोषाध्यक्ष रामप्रसाद थपलिया।
सहकोषाध्यक्ष दाइ हार्दिक बधाई छ। ल
ल सदस्य हरिप्रसाद अधिकारी,
टोखाको गुरु ल बधाई छ दाइलाई।
टोखा। ए ल ल ल, धेरै धेरै बधाई छ। ल
ल सदस्य पालेसित आउनु सिर्जिज्यू।
गिरिराज अर्याल,
अघि नाम जसरी आएको थियो त्यसरी आउनु न तपाईँहरू।
सरस्वती काफ्ले।
त्यो पाइँदैन, त्यो चाहिँ
यो प्रमाणपत्र अहिले बन्दैन, पछि।
सरस्वती काफले घर गएन, अब कहाँ गयो?
सरस्वती काफ्ले, धेरै धेरै बधाई छ, शुभकामना छ, राम्रोसँग काम गर्नु होला।
गालातिर नि अलिअलि लगाइदिउँ न।
निर्मला कटेल सदस्य,
यति लगाइदिउँ।
ल धेरै धेरै बधाई छ, शुभकामना छ।
सदस्य
राधिका तिमसिना,
बधाई। यता लगाइदिउँ।
ल बधाई छ।
खोइ त सबै
अर्को अब मिना पाण्डे,
बधाई छ दिदी, यता लगाइन्छ दिदीलाई। ल ॐ कारेश्वर
शुभकामना छ।
एउटै हो।
भगवती बिडारी,
भौतिक बिहा दिदी बधाई छ। ल
खोइ त ताली आएन।
ओमकारेश्वरलाई त नसोधिकन लगाइदिएँ कि धेरै।
सावित्री तिमीसँग।
सावित्री बधाई छ। ल
ल धेरै धेरै बधाई छ, शुभकामना छ। उमा बिडारी।
उमा बिडारी, यो उमालाई सबै लाग्छ। ल उमालाई बधाई छ। यो उमालाई त झन् धेरै लाग्छ। लु
ल बधाई छ, शुभकामना। दुर्गा लामिछाने सदस्य।
दुर्गा लामिछाने बधाई छ। दुर्गा, दुर्गा नर्स हो नि, भनौँ न नर्स भन्नुपर्छ। बधाई छ। ल
जयन्ती रेग्मी सदस्य।
राम्री मान्छे, राम्रो नाच्नु पऱ्यो धेरै। बधाई छ।
नवराज कोइराला
दाइ बधाई छ दाइ। हिजो खुब नाचियो होइन दाइ?
ल बधाई छ, शुभकामना। अब लोकनाथ देवकोटा।
ल नचरी माया।
ल लोकनाथ देवकोटा भन्दा नि शिव देवकोटा। बधाई छ, ल बधाई छ।
शिवदेव गटा सिद्धियो।
सिधै कहाँ सिधै? नेत्र कुमारी पाण्डे।
नेत्र कुमारी, नेत्र कुमारी ल ल भन्दै पछाडि बस्दै के भयो यस्तो?
नेत्र कुमारी पाण्डे।
ल बधाई छ दिदी।
बधाई छ, सावित्री पाठक।
ओहो सावित्री लास्टमा उहाँको मुख पऱ्यो कि ल्याएर। बधाई छ। ठिक छ।
पुरुषोत्तम अधिकारी।
ल आयो चन्द्रगिरी, चन्द्रगिरी सिंहै आयो। ठिक मात्रै।
शारदा गजुरेल।
शारदा गजुरेल सदस्य पाइनँ भन्दै उनको हैरानी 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 पार्नु।
उज्जवल मिश्र।
उज्जवल मिश्र अग्लो मान्छे यता यता।
उज्जवल मिश्र
ए हजुर आउनु।
भोलिसम्मलाई पुग्ने गरी ल्याइदिनु ल।
यो त भइहाल्छ नि, यो लाउने हुन्छ।
होइन नि, भोलिसम्मलाई पुग्ने गरी ल्याइदिनु भन्नुभयो उहाँले।
कमला नेउपाने। कमला नेउपाने।
कमला नेउपाने ल पहेँलो ल आयो आयो। ल बधाई छ हजुरलाई। ल यस्ता पनि लगाइदिनु। अर्को धनराज भीमबहादुर खनाल।
भीमबहादुर खनाल।
ल दाइ कहाँको थोरै हुन्छ त, यत्रो समिति निर्वाचित भएको मान्छे धेरै लगाइदिनु पर्छ। ल
ल बधाई छ दाइ। ल विष्णु प्रसाद बन्जारा।
विष्णु बन्जारा, ल बन्जारा हार्दिक बधाई छ। ल अब एउटा लाइनमा कुन धनराज पौडेल बाँकी छ नि,
ल बधाई। पदेन सदस्य धनराज पौडेल।
धनराज पौडेल लाउनु दाइ।
धनराज पौडेल।
ल हाम्रो दाइलाई हार्दिक बधाई। दाइलाई भाइले टिका
भाइलाई लगाइदिनु परेन?
पर्दैन अहिले ल्याउनु। ल भयो दाइ।
प्रदेशको संयोजक, बागमती प्रदेश संयोजक पनि हुनुहुन्छ। उहाँले आज जुन एउटा यो काठमाडौँ जिल्ला समिति जुन अहिले नाम कण्ठ पार्ने भन्नुभएको थियो, राष्ट्रिय लोक भजन चुड्का संस्कृति संरक्षण समिति प्रतिष्ठान नेपालको काठमाडौँ जिल्ला समिति जुन हामीले गठन गर्ने जुन प्रक्रियामा आज अत्यन्तै उत्साहपूर्वक तपाईँ सम्पूर्णको सहभागिता रह्यो। पौडेलज्यूको सहभागिता अत्यन्त सराहनीय रह्यो, उहाँको प्रयास पनि सराहनीय रह्यो। मेरो निर्वाचन मेरो नेतृत्वमा जुन निर्वाचन कमिटी छ, आत्माराम पराजुलीज्यू लगायत यहाँ हाम्रो ॐ कारेश्वर मन्दिर संरक्षण समितिका अध्यक्षज्यू, बसन्तनगर टोल सुधार समितिका अध्यक्षज्यू, त्यसै गरी चाहिँ यो ॐ कारेश्वर भजन समितिका अध्यक्षज्यू लगायतका अनि सम्पूर्ण जुन जिल्ला जिल्लाबाट आउनुभएका जुन जिल्ला अध्यक्षज्यूहरू लगायत सम्पूर्ण भजन समिति को तर्फबाट प्रतिनिधित्व गर्नुहुने सबै नगरपालिकाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइ सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै प्रशंसा गर्न चाहन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले पौडेल सरले चाहिँ एउटा प्रसङ्ग उठाउनु भयो, म हाम्रो यहाँ म पनि यतैको बासिन्दा भएको कारणले गर्दाखेरि जहिलेसुकै पनि हामी कुनै संस्थामा आबद्ध हुन्छौँ भने तपाईँहरू संस्था शिरोधार्य हो, संस्था सर्वोच्च हो, हामी व्यक्ति पात्र भनेको त्यसपछिका मात्रै हौँ भनेर हामी पटक पटक हामी यो ओमकारेश्वरको सन्दर्भमा, अरू सन्दर्भमा, भजनको सन्दर्भमा हामी पटक पटक यो आवाज उठाइरहेका छौँ, उठाइरहन्छौँ। तर आज उहाँले पनि त्यही कुरा दोहोऱ्याउनु भयो। त्यो किन दोहोऱ्याउनु भयो त भन्दाखेरि तपाईँहरू यो जुन एउटा राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान जुन नेपाल छ, त्यो संस्थाको चाहिँ तपाईँहरू चाहिँ एउटा जिल्लाको एउटा सदस्य हुनुभयो, जिल्लाको पदाधिकारी हुनुभयो, तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। त्यो संस्था भएर तपाईँहरू त्यो पदाधिकारी हुनुभयो। त्यस कारणले यो शपथ किन गराइन्छ त भन्दा शपथ पनि त्यसैको लागि संस्थाप्रति तपाईँले चाहिँ एउटा वफादारिता देखाउन, तपाईँको इमान्दारी देखाउन, तपाईँको प्रयास, तपाईँको लगन, तपाईँलाई चिनाउने यो संस्था हो। त्यस कारण यो संस्थाप्रति म कहिले पनि धोकाधडी गर्ने छैन, यो संस्थालाई सधैँ उच्च बनाउँछु, संस्थालाई उच्च बनाउँछु भन्नुको मतलब यो संस्थाले लिएको उद्देश्यमा हामी सफल हुन्छौँ भन्ने कुराको प्रसङ्गमा हो। र मैले फेरि पनि एउटा कुरा के दोहोऱ्याएँ भने मैले यहाँ जुन अनुहारहरू आज निर्वाचित अनुहार देखेको छु, अध्यक्ष जुन मुकुन्द घिमिरेज्यूको नेतृत्वमा जुन एउटा कमिटी बनेको छ, यो कमिटीले साँच्चीकै उहाँलाई यति चुनौती, म अहिले चाहिँ चुनौती पनि भन्न चाहन्छु र अवसर पनि भन्न चाहन्छु, उहाँ यो ॐ कारेश्वर भजन समितिको उपाध्यक्ष र यहाँको भजन गुरुङ भइराख्दाखेरि नेपाल पर्यटन बोर्डमा हामी उहाँसँगै हामी सँगसँगै नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर धार्मिक पर्यटन प्रवर्धन गर्नको निम्ति र म यहाँहरूलाई चाहिँ म यो संस्थाको चाहिँ एउटा शपथ जुन एउटा प्रतिबद्धता तपाईँहरूको चाहिँ एउटा मन वचन कर्मदेखिबाट, मन वचनबाट नै यो साँच्चीकै मैले यो पढेर सुनाउनुको लागि तपाईँहरूलाई भन्न खोजिरहेको छैन, साँच्चीकै एउटा भाव प्रकट गरेर साँच्चीकै म यो संस्थामा आजबाट पाइलो टेकेँ, अब भोलि म यसबाट चाहिँ बाहिर निस्किँदा अथवा मैले चारवटा काम भने पनि राम्रो काम गरेर निस्किन्छु, मेरो समयमा चाहिँ मैले यो काम गरेको थिएँ भनेर तपाईँहरूले यही ठाउँमा आएर त्यो कार्यकाल सकिएको दिन भन्नुपर्छ। त्यो चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई अब म तपाईँहरूलाई म यो चाहिँ शपथको बेहोरा म पढ्छु, तपाईँहरूले सँगसँगै पढ्नुहोला र आफ्नो नाम म भनिसकेपछि आफ्नो नाम उच्चारण गर्नुहोला। त्यसपछि मैले चाहिँ अरू लाइन पढ्छु, त्यसपछि तपाईँहरूले सँगसँगै त्यो कुरालाई मनन गर्दै पढ्नुहोला भन्ने म अनुरोध गर्छु। र मैले अब सुरुवात गरेँ। राष्ट्रिय भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपालको काठमाडौँ जिल्ला समितिको आफ्नो पद भन्नुहोला, पदमा रही संस्थाको सधैँ भलो हुने काम र आफ्नो पदीय जिम्मेवारी पूर्ण रूपमा पालना गर्नेछु। संस्थालाई कुनै किसिमको हानि नोक्सानी पुर्याउने छैन। नेपाली भजन संस्कृति भजन नेपाली लोक भजन गीत सङ्गीतलाई संरक्षण तथा सम्वर्धन गर्न लागि पर्नेछु र संस्थाको विधान बमोजिमको कार्य गर्नेछु। संस्थाको विधान विपरीत कुनै पनि काम कहिले पनि गर्ने छैन। जय राष्ट्रिय भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल। धन्यवाद। शपथ गर्ने पदाधिकारी आफ्नो नाम भन्नुहोला। ल अब म यो शपथ सँगसँगै नवनिर्वाचित अध्यक्षज्यूलाई केही कुराहरू, छोटो कुराहरू राखिदिन हुन अनुरोध गर्छु। मुकुन्द प्रसाद घिमिरे।
धन्यवाद, धन्यवाद। यो हाम्रो लोक खैँचडी भजन भनेको लोपोन्मुख परिस्थितिमा पुगिसकेको बेलामा हाम्रो नवीन सरहरू जस्तै हामी सबैजना हाम्रो मनमनमा भजन हुँदाहुँदै पनि, टोल टोलमा भजन हुँदाहुँदै पनि, मन्दिर घरमा हार्मोनियम बजाएर भजन गाउँदा गाउँदै पनि हामीहरूले यस्तो अवसर नपाएको परिस्थितिमा आज यो अवसर प्रदान गरिदिनु हुने हाम्रो लोक भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल जिल्ला कार्यसमिति जुन गठन भइरहँदाखेरि हाम्रो प्रदेश इन्चार्ज नवीन सरको सक्रियतालाई म एकदम हृदयङ्गम गर्दै सबैलाई ताली पड्काएर उहाँलाई धन्यवाद दिन चाहन्छु। यदि नवीन सरसँग हाम्रो राष्ट्रिय नाचघरमा भेट नभएको भए, सायद आज हामीहरू यसै गरी सिन्दुर लाएर बस्न पाउँदैन थियौँ होला। त्यसै भएको हुनाले यो कस्तो हुन्छ भनेदेखि म जान्ने छु भन्दा भन्दै पनि उजागर गर्ने मान्छे पनि चाहिन्छ, एउटा माध्यम पनि चाहिन्छ। जसरी ॐ कारेश्वर भजनलाई बसन्तनगर टोल सुधार समिति, मन्दिर व्यवस्थापन समिति, भजन समिति जसरी एकजुट भएर लागेर आज यो स्थितिमा सबै सरहरूको चाहिँ एउटा सल्लाह सुझाव, एउटा मेहनत, सबै यहाँ जति उपस्थित हुनुहुन्छ हाम्रा भजन समितिका आमा बुवा, यो भन्ने, बजाउने, गाउने, नाच्ने मात्रै नभएर सुन्ने लगायत सबैले जति सहयोग गरेर आज यो स्थानमा पुर्याउनु भएको छ, यसलाई उजागर गर्न र यो हाम्रो देशको संस्कृति हो, यो पहिचान हो हाम्रो देशको, यो देश अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई पुर्याउनु पर्छ। त्यसको माध्यम भनेको अनेक फुलका माला एउटै भए चाहिँ हामी सबै एउटैमा उनिएर जानुपर्छ भनेर जुन नवीन सरले यो एउटा अथक प्रयासपछि पटक पटक मेहनत गरेर, जस्तै पहिला पनि हाम्रो चन्द्रकला दिदीहरू लागिरहनु भएको थियो, हामी पनि आफ्नो ठाउँबाट लागिरहेका थियौँ। अनि जस्तै अब यसरी जो हाम्रो अब मैले कति अपरिचित मेरो हुनुहुन्छ होला अग्रजहरू सबै, अब जस्तै धनराज दाई, हाम्रो धनराज पौडेल दाई हाम्रो निवर्तमान उपाध्यक्ष हुनुहुन्छ। योभन्दा अगाडि पनि 67 सालमा प्रयास गरेर उहाँहरू हाम्रो पौडेल दाईहरू यसरी जसरी लागिरहनु भएको थियो, सन्चो नहुँदै नहुँदै पनि आज म त्यहाँ गएर त्यो काठमाडौँ जिल्ला समिति बनेको म हेर्छु, म त्यहाँ सन्चो नभए पनि जान्छु, मलाई लिएर जाऊ है भाइ भनिकन उहाँलाई भनिकन एउटा यसरी हामीलाई उत्साह, एउटा हौसला प्रदान गर्न हामीले हिजो गठन गरेको संस्था भाइहरूले अब अगाडि बढाउनुपर्छ भनेर जुन जसरी चाहिँ उहाँहरूले चाहिँ एउटा यो सबको सहभागिता भएको छ, यसको लागि म हार्दिक विभोर भएर एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसै गर्दै गर्दाखेरि हाम्रो ओमकारेश्वरबाट एउटा ओमकारेश्वरमा पनि एउटा इन्टरनल हामीहरूको के व्यवस्था छ भने हामी को जाने त्यहाँको हामीले कसले नेतृत्व गर्ने भन्ने खालको हाम्रो बैठक हुँदाखेरि हाम्रो दाई, श्रद्धेय दाई जो हाम्रो चाहिँ सुरुदेखि भजन समितिमा बसेर सहयोग गरिरहनु भएको, दिनरात कुर्सी बोकेर गेटदेखि नमस्कार गरेर आज मैले उहाँको नाम लिइनँ भने म यो संस्था, यो जुन पदमा पुगेको छु यो मेरो खल्लो लाग्न सक्छ। गोविन्द नेपाल जसको देनले कारणले गर्दा आज म यहाँ पुगेको छु। गोविन्द दाईले एउटा उहाँले म आफै पनि बस्न सक्छु भन्न सक्नुहुन्थ्यो, तर हाम्रो सर्वसहमतबाट मुकुन्द घिमिरेलाई हामीले पठाउने भनेर गर्नुभयो। यो एउटा उहाँहरूको उदारपन हो। र यसै गरिकन हामी जस्ता युवाहरूलाई हेर्नुहोस्, किनभने कति राजनीतिक पार्टीहरूमा अरू समितिहरूमा म नै हुनुपर्छ, म नै मैले गर्नुपर्छ भन्ने थियो, त्यो नभएर दाइले जुन एउटा उदारपन देखाएर अब एउटा मलाई एउटा अवसर प्रदान गरिदिनु भएको छ म युवालाई, यसको लागि मैले देशले केही मागिरहेको छ, मैले यो भजन चुड्का सम्बन्धीबाट मैले देशलाई केही योगदान दिनुपर्छ भन्ने आज मैले अनुभव गरिरहेको छु। जसरी यसै गरिकन योभन्दा अगाडि भजनमा दोहोरीमा लागिरहेर धेरै संस्थाहरूमा आबद्ध भइरहनु भएको दिदी चन्द्रकला दिदीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उहाँले पनि चन्द्रकला दिदी पनि एउटा सक्षम महिला हुनुहुन्छ। महिला दिदीबहिनी बुवा आमाहरूप्रति म एकदम सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो यहाँ पनि हामीले सकेसम्म खैँजडी भजनमा जाँदा महिला दिदीबहिनीहरूको पहिला नाच राख्ने है भन्ने गरेका छौँ, किनभने यो एउटा सम्मान पनि हो हामीहरूको आमा दिदीबहिनीहरूप्रति। चन्द्रकला दिदी अध्यक्ष बन्न सक्षम हुँदाहुँदै पनि ठिक छ मुकुन्द घिमिरे हजुर अध्यक्ष बन्नुहुन्छ भने म ब्याक गरिदिन्छु भनेर जुन एउटा त्याग प्रकट गर्नुभएको छ, यो एउटा उदाहरण भएको छ। र उहाँको साथ सहयोगले उहाँ अध्यक्ष नै हो। अब आज नाम मेरो भए तापनि उहाँकै साथ सहयोग सल्लाहबाट अनुभवी जो जो मेरा अग्रज गुरुहरू सबैजना हुनुहुन्छ, उहाँको साथ सहयोगबाट म अगाडि बढ्छु। यसै गरिकन हाम्रो यहाँ अब वरिष्ठ गुरु हुनुहुन्थ्यो हाम्रो उमाकान्त हाम्रो वरिष्ठ गुरु हुनुहुन्छ पौडेल गुरु आउनुभएको पद्मकान्त पौडेल बालाई मैले अगाडि निम्त्याउन चाहेँ, किनभनेदेखि उहाँहरूले पद्मकान्त पौडेल बाले सुरुदेखि यहाँ भजन भनेर यज्ञ प्रसाद भण्डारी हाम्रो वयोवृद्ध गुरु हुनुहुन्थ्यो, हुनुहुन्छ भने त आइदिनु होला।
आउनु आयो।
हाम्रो यज्ञ प्रसाद भण्डारी पद्मकान्त पौडेल हाम्रो वरिष्ठ गुरु हुनुहुन्छ, उहाँ 87 वर्षको हुनुहुन्छ। उहाँ एउटा उदाहरण पनि हो हामीहरूलाई, बाबु तिमीहरूले भजन गाउनुपर्छ, अब तिमीहरूलाई हामी यो पुस्ता हस्तान्तरण गर्न चाहन्छौँ भनेर हामीहरूलाई सिकाउँदै यसरी अगाडि बढ्नुपर्छ भन्दै बुवाले चाहिँ हामीलाई हौसला प्रदान गर्दै आज यो संस्था जसरी जन्मियो, यदि ॐ कारेश्वर थिएन भने आज म जिल्ला कमिटीको अध्यक्ष हुँदैन थिएँ। त्यस कारणले गर्दा संस्था प्रधान रहन्छ। जहिले पनि हामीले अनुभव गर्नुपर्ने कुरा संस्थाको कारणले आज म जिल्ला कमिटी अध्यक्ष भएको छु, सदस्यहरूको सहयोगको कारणले जिल्ला कमिटी अध्यक्ष भएको छु, ओमकारेश्वरको कारणले गर्दा म जिल्ला कमिटी अध्यक्ष भएको छु, गोविन्द दाईको कारणले लगायत सम्पूर्ण हाम्रो भजन समूहका साथीहरूको कारणले आज म जिल्ला कमिटी अध्यक्ष भएको छु। भोलि यसै गरिकन अहिले जिल्ला कमिटीका सदस्यहरू सबैले यसै गरिकन चाहिँ मलाई साथ सहयोग दिनुहुन्छ भन्ने एकदम विश्वासका साथ, आत्मीयताका साथ भोलि हामीले जानी नजानी गल्ती भएछ भने पनि यसो गर्ने होइन, यसरी गर्नुपर्छ भन्ने सल्लाह दिदीहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्छु भन्ने प्रण गर्दै अब म आज समय थोरै भएको हुनाले
पालिका गठन गर्ने प्रतिबद्धता।
अनि यसमा चाहिँ नि जस्तै अब सरहरूले अब सबैजनाले मलाई एउटा अपेक्षा के होला भने काठमाडौँ अध्यक्ष भयो, काठमाडौँको अध्यक्षले गरिहाल्छ भन्ने भावना कहिले पनि नराखिदिनु होला। सबैजना समान हो, यो एउटा प्रक्रिया हो, अध्यक्ष उपाध्यक्ष सचिव भन्ने हामी सबैजना बराबर हो। यो सदस्यमा 2 वर्ष काम गरिसकेपछि केन्द्रीय कमिटीमा पनि हामी जान पाउने प्रावधान छ। त्यस कारणले भोलि तपाईँहरू त्यहाँ जानुभयो भनेदेखि मभन्दा माथि तपाईँहरू जान सक्नुहोस्, यो पनि म शुभकामना दिन चाहन्छु। भनेदेखि सरहरूले के भनिरहनु भएको छ भनेदेखि हामीहरूले यति मेहनत गरेर सबैजना सौहार्दपूर्ण, आज गजबको कुरा के भने सबैजना हामीले यहाँ कुनै चुनावै गर्न परेन, सबै सहमतिमा हामी यसरी जुन एउटा यो सहमति मेरो कार्यकालभरि पुरा रहनेछ भन्ने म विश्वास गर्दै भोलि ओमकारेश्वर यो एउटा ओमकारेश्वर मात्रै नरहेर, अझ गुप्तेश्वर गुप्तेश्वर मात्रै नरहेर हामी यो चाहिँ अहिले जिल्लामा, अब हामीले जिल्लामा हामी गुप्तेश्वर समूहबाट आएको जिल्ला कमिटीका हामी सदस्य भन्दै उहाँले भने जस्तो यसरी गर्न गइरहेछौँ। हामीले यो एउटा सन्देश दिन सकौँ कि नेपालले काठमाडौँबाट सिकोस् कि काठमाडौँको जिल्ला कमिटी कस्तो रहेछ, भजन कसो गर्दो रहेछ भन्ने कुरा नेपालले सिक्ने खालको चाहिँ हजुर हामीहरू बसेर गर्नुपर्दछ। ओमकारेश्वरबाट जसरी यो एउटा स्वर उठिरहेको छ नेपालभरि गुन्जियोस्, नवीन सरहरूले त्यो क्रेडिट पाउनुहुनेछ भन्दै अब हजुर सबैलाई हाम्रो निर्वाचन कमिटीमा बस्नुभएको शम्भु सर लगायत केशव गौरेल सर हाम्रो मन्दिर व्यवस्थापन समितिमा हुनुहुन्छ, टोल सुधार समितिको शिव सर लगायत आत्माराम सर हाम्रो निवर्तमान यहाँ टोल सुधारको अध्यक्ष हुनुहुन्छ। कतिको मैले बिर्सिएर हाम्रो जस्तै उपाध्यक्ष हुनुहुन्छ महिला उपाध्यक्ष मिना भाउजू लगायत कतिको मैले छुटेछु भने पनि उहाँहरू सबैजना सबैको आशीर्वादले आज यो स्थानमा हामी पुगेका छौँ। यसलाई मैले सम्मान गरेको छु र हजुरहरूको यो सम्मानलाई जहिले पनि म हृदयज्ञान गर्दै अगाडि बढ्नेछु, यो मेरो प्रण गर्दै सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
एकैछिन एकैछिन, तपाईँ जहाँ उभिनु भएको छ त्यहाँ उभिनु ल। तपाईँ इन्चार्ज भएको नाताले शम्भु दाईलाई र आत्माराम दाईलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यत्रो समय दिएर, यतिका धेरै समय बिताएर यो निर्वाचनलाई सम्पन्न गराउनु भयो, यो भयङ्कर ठुलो कुरा हो। निर्वाचन यदि भोटिङ हुन्थ्यो भने महाप्रलय हुन्थ्यो हामीलाई, त्यस कारण यो महाप्रलय हुन पनि दिनु भएन। यसको लागि उहाँहरू दुईजना, हामी सबै भजन मण्डल सरी निर्वाचन मण्डलका जति छौँ, बाह्रै जिल्ला कमिटीका उपस्थित अध्यक्ष प्रतिनिधि साथीहरू सबैलाई म बागमती प्रदेश इन्चार्जको नाताले धन्यवाद दिँदै अब अन्तिममा हामी सबैको रोहबरमा एउटा छोटो सारगर्भित मन्तव्य राखिदिनु हुन अघि भर्खै मुकुन्द दाईले भनेका आदरणीय अभिभावक, हामी सबैका अभिभावक, फेरि भोलि हामीलाई बागमती प्रदेशमा नि कोही न कोही त चाहिन्छ होला, फेरि अब को पात्र यहाँ उपयुक्त हुन्छ, यही मध्ये उपयुक्त होला कि अथवा अन्त्यबाट ल्याउनु पाइन्छ कि, यो सबै कुराहरूलाई मध्यनजर गर्दै ती कुराहरूलाई पनि समेट्ने गरी आदरणीय हाम्रा अभिभावक यो भजन मण्डलका अध्यक्ष गोविन्द नेपाल दाईलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु म।
नमस्कार आदरणीय व्यक्तित्वहरू, हाम्रो यस ओमकारेश्वर प्राङ्गणमा आज हामी धेरै भाग्यमानी भएका छौँ। हामी गत वर्ष आश्विन 14 गते हामी नुवाकोट जिल्लामा एउटा कार्यक्रममा, नुवाकोट एफएमले गरेको एउटा कार्यक्रममा कम्पिटिसनमा भाग लिएका थियौँ। त्यो भाग लिँदा लिँदै त्यहाँको त्यो नुवाकोट एफएमले के भनेको थियो भने तपाईँहरू एउटा मात्रै ठाउँमा सीमित नभइदिनुहोस्, यो जिल्लाव्यापी, यो राष्ट्रव्यापी रूपले, यो अन्तर्राष्ट्रियव्यापी रूपले बनाउनु पर्छ यो भजनलाई भनेर उहाँले भन्नुभएको थियो। तपाईँहरूले गठन गर्न अगाडि बढ्नुहोस्, हामी साथ सहयोग दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। हामी कहाँबाट कसरी गर्ने होला, कुन छेउबाट सुरु गर्ने होला भन्ने हामी अलमल्ल थियौँ, गर्दै अब गरौँ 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 त भने त अब जिल्लाभरि देशभरि कसरी कुर्ने त, हाम्रो चिनजान धेरै छैन भन्दै जाँदा जाँदा हाम्रो राष्ट्रिय नाचघरमा असार 1 गते हाम्रो आदरणीय प्रदेशका चाहिँ तपाईँको संयोजक नवीन पौडेलज्यूसित भेट भयो। हाम्रो त्यहाँ नाम लिँदा लिँदै तपाईँहरू कुन ठाउँको भन्दा तारकेश्वरको ॐ कारेश्वर भजन समूह भनेर भने, ल त्यसपछि तपाईँ हामी कुरा गर्नु छ भन्नुभयो, उहाँले कार्ड लिनुभयो र हाम्रो त्यही दिन चिनजान भयो। तर उहाँसित चिनजान त 13-14 वर्ष अगाडि भइसकेको थियो हाम्रो, उहाँले पनि बिर्सिनु सक्नुभएछ। र उहाँको अहिले ताई आउनु भएको थियो, उहाँ चाहिँ मसित सँगै नजिकै हुनुहुन्थ्यो, इन्द्रचोकमा भेट हुने, तर यो ढुङ्गेधारामा उहाँको घर छ, हामी सँगै जस्तै हुन्थ्यौँ। र अनिखेरि त्यसपछि ल पछि फेरि कता कता भयो, ल छिटो गरौँ छिटो गरौँ, यो काम गर्नु पर्यो, गठन गर्नु पर्यो, जिल्ला काठमाडौँ जिल्ला कमिटी गठन गर्नु पर्यो भनेर उहाँले धेरैचोटि भन्नुभयो। हामी अलिकति व्यस्त थियौँ, ल सर पर्नुहोस्, केही समय लाग्छ, अलिकति टाइम दिनुहोस् भनेर भन्यौँ र आजलाई तोकेर गरियो, सम्पन्न भयो। यस सम्पन्न गर्नमा हाम्रा निर्वाचन कमिटीका साथीहरू, सरहरू र प्रदेश प्रमुखज्यू नवीन पौडेलज्यू र सम्पूर्ण जिल्लाभरिबाट आउनुभएका अध्यक्षज्यूहरू र यस हाम्रो तारकेश्वर नगरभित्रका काठमाडौँ जिल्लाका 11वटै नगरपालिकाका साथीहरू सबैजना आइदिनु भयो। हाम्रो सूचनाको आधारले हामीले धेरै सूचना पुर्याउन सकेका थिएनौँ होला, तैपनि फेसबुकमा हरेक किसिममा जोड्नलाई चाहिँ गरेका थियौँ। त्यो अनुसारले जति जानु हुनुभयो हामीलाई अब यो धेरै खुसी लागेको छ र यो कार्यक्रम सम्पन्न भएको छ। र हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई मैले बधाई दिन चाहन्छु। यो असाध्यै रमाइलो क्षण हाम्रो मुकुन्द घिमिरेज्यू, हाम्रो यस संस्थाको उपाध्यक्षज्यू हुनुहुन्छ, युवा हुनुहुन्छ, यसमा जोस जागर हुनुहुन्छ, साधन स्रोत पढाइ एकदम राम्रो र युवा भएर पनि जुन ठाउँमा जे गयो त्यही भजन भन्न सक्नुहुन्छ उहाँले जहिले पनि। र हाम्रो त्यो अनुसारले गर्दा हाम्रो भजन राम्रो बनाउँदै लिएर गइराख्नु भएको छ। र म यो मात्रै होइन, काठमाडौँ जिल्लाको पनि मैले सबै साथीहरूको सहयोग पाएँ भने म जिल्ला हाँक्न सक्छु भनेर उहाँले भन्नुभयो। त्यो अनुसारले हामीले अस्ति निर्णय गरेर हाम्रो भागमा आयो भने मुकुन्द प्रसाद घिमिरे हाम्रो गुरुलाई नै हामी अध्यक्ष बनाउन हाम्रो तर्फबाट चाहिँ भनेर निर्णय गरेका थियौँ। आज त्यो सम्पन्न भएको छ। हामी ॐ कारेश्वर, तारकेश्वर विभिन्न काठमाडौँ जिल्लावासीको एउटा भाग्यको दिन भएको छ र आज यो ठुलो खुसीको क्षण भएको छ। र हाम्रो युवा कुद्न सक्ने जोस जागर भएको व्यक्तित्व र टिम पनि उस्तै छ क्या, जतातता हेर अनुहारहरू सबै मिलेको, सबैजना खारिएका, गर्न सक्ने कुद्न सक्ने सबैजना हुनुभएको छ। एकदम युवादेखि लिएर गएर महिलाहरू वृद्धबाहरू पनि हुनुहुन्छ, सब समेटेको टिम, यो असाध्यै राम्रोसित समेटेको टिम छ। र यसले भोलि भविष्यमा काठमाडौँ जिल्ला मात्रै नभएर, हामी ॐ कारेश्वर मात्रै नभएर काठमाडौँ जिल्ला भएको छ, यसबाट प्रदेश, केन्द्र र विश्वव्यापी रूपले पुर्याउन सक्नुहुन्छ भन्ने कुरो अपेक्षा राख्दै यहाँहरू सबैलाई बधाई भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। जय होस्, धन्यवाद।